शनिवार न्यूज 24 टेलिभिजनको आर्थिक कार्यक्रम बिज टकमा कुराकानी गर्दै नेपाल उद्योग बाणिज्य महासंघका अध्यक्ष भवानी राणाले वाम गठबन्धनको सरकारले आर्थिक समृद्धिको लागि निजी क्षेत्रलाई साथमा लिएर जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकारको आर्थिक नीति खुला बजार अर्थतन्त्र र निजी क्षेत्र मैत्री हुनुपर्ने बताउँदै आजको युगमा नियन्त्रणमुखी नीतिबाट आर्थिक विकास सम्भव नहुने जिकिर गर्नुभयो।
सरकार बनिसक्ने अवस्थामा पनि निजी क्षेत्रलाई नै सहकार्य गरेर अगाडि बढाउने र खुला अर्थतन्त्रमा जाने भन्ने कुरा, पुँजीको परिचालन गर्ने कुराहरू, उद्योगको स्थापना गर्ने, उत्पादनमूलक उद्योगलाई चाहिँ प्रोडक्टिभ सेक्टरको उद्योगहरूलाई चाहिँ अझ प्राथमिकताहरू दिने र लगानी भएको भित्री लगानीलाई प्रवर्धन गर्ने र बाहिरी लगानीलाई पनि प्रवर्धन गर्नुपर्छ।
महासंघका अध्यक्ष राणाले सरकारले कालोबजारीको आरोपमा उद्यमी व्यवसायीहरूलाई अनावश्यक दुःख दिने गरेकोमा आपत्ति जनाउँदै विभिन्न आरोप र बहानामा निजी क्षेत्रलाई निरुत्साहित गर्ने परिपाटी रहेको गुनासो गर्नुभयो।
जहिले पनि व्यवसाय वर्गहरू लगानी गर्छ, सरकारको अनुगमनमा परेको हुन्छ, त्यो पनि राजस्व अनुसन्धान, कहिले आपूर्तिबाट, कहिले सशस्त्रबाट, कहिले अरू निकायबाट चाहिँ अनुगमन भइरहेको हुन्छ। पहिला अनुसन्धानको क्रममा हामीले अनुसन्धान नगर त भनेकै छैन, हैन, अनुसन्धान गर, अनुगमन गर। त्यो बेलामा यदि त्यो व्यक्ति दोषी छ, कसैले चाहिँ साँच्चीकै इलिगली बिजनेस गरिरहेको छ भने त्यसमा त उद्योग वाणिज्य महासंघ पनि स्वयं सरकारसँग मिलेर यसलाई कारवाही गर्नुपर्छ भनिरहेकै छ।
अध्यक्ष राणाले सरकारले आर्थिक समृद्धिको लागि निजी क्षेत्रलाई साथमा लिएर जाने विश्वास समेत व्यक्त गर्नुभयो।